खास गरी हामी निर्वाचित भइसकेपछि सिन्धुपाल्चोक जिल्लाको त्रिपुरासुन्दरीलाई चिनाउनका निमित्त हामीले सुरुमा ऐतिहासिक हिसाबले त्रिपुरासुन्दरी जुन नामाकरण भयो त्यसको स्पट तौथली सहरलाई विशेष गरी ध्यान केन्द्रित गरेका छौँ। त्यसको सरसफाइ, त्यसको चाहिँ निर्माणको निम्ति हामी जुट्नको निम्ति हामी पहिलो वर्ष बजेट विनियोजन गऱ्यौँ। त्यसै गरी सोलर, त्यो सहरमा चाहिँ सोलर बत्ती पनि हामीले राखेर अहिले व्यवस्थित गरिरहेका छौँ। र त्यसपछि खास गरिकन शिक्षा, स्वास्थ्य, विशेष गरी सडक चाहिँ राम्रो भएन भने समृद्धितिर जान सक्दैन, त्यो यात्रा असफल हुन्छ भन्ने हामीलाई लाग्दाखेरि पहिलो वर्षको अधिकांश बजेट चाहिँ हामीले सडकमा केन्द्रित गरेका छौँ। सबै बाटाहरू अहिले सोलिङ भइरहेको छ र केन्द्र सरकारलाई हामीले खास गरी टेकानपुरबाट तौथली सहर पुग्ने, त्यसपछि उता सुनकोसीबाट पिस्कर केन्द्र हुँदै तौथली पुग्ने सहरलाई चाहिँ पिच गरिदिनु पर्यो भनेर त्यस खालको माग पनि हामीले अगाडि बढाएका छौँ। साथै अब कृषि बिना अगाडि जान सक्दैन भन्ने लाग्छ र हामीले कृषिमा पनि अधिकांश वार्डहरूमा एउटा एउटा कृषि क्षेत्रको कार्यक्रम गर्ने गरी बजेट विनियोजन गरेका छौँ। र त्यसको साथै पर्यटन अनि खास गरिकन हाम्रो पहाडी भेगमा लेखाली भेग जस्तो 22देखि 2500को हाइटमा चाहिँ धुस्कुनको माथि खाजिलुङ, पिस्करको माथि चाहिँ बैती पोखरे भन्ने ठाउँ छ, त्यहाँ चाहिँ हामीले जडीबुटी खेतीको पनि नयाँ एउटा योजना तयार गर्न लागेका छौँ। त्यसले गर्दाखेरि त्रिपुरासुन्दरी चाहिँ समृद्धिको यात्रातिर जान सक्छ, आम जनताहरूले खास गरी आर्थिक आय आर्जनमा चाहिँ लाभान्वित हुन सक्छन् भन्ने हामीलाई लागेको छ। पर्यटकीय क्षेत्र भन्ने बित्तिकै अथवा त्रिपुरासुन्दरीको मन्दिर हो, जुन मन्दिर चाहिँ तौथली सहरमा अवस्थित छ र अर्को चोकटीको लाटुमा महादेव थानको मन्दिर छ। यो दुईटा चाहिँ हाम्रो ऐतिहासिक दुईटा धरोहर हो। र विशेष गरी अब त्रिपुरासुन्दरीको मन्दिर चाहिँ भूकम्प 2072 सालमा भत्किएको हुँदा अहिले चाहिँ त्यसको पुनर्निर्माणको प्रक्रिया प्रारम्भ भएको छ र त्यो बन्ने प्रक्रियामा सुरु हुन लागेको छ। र खास गरी केन्द्रबाट पुरातात्विक विभागबाट 3 करोड 75 लाख रुपियाँ चाहिँ 95 लाख रुपियाँ विनियोजन भएको छ, त्यो हुँदैछ। र त्यसै गरी लाटुको पनि त्यसलाई जीर्णोद्धार गरी बनाइसकिएको छ र आगामी दिनमा छिटै त्रिपुरासुन्दरीलाई त्यहाँको दसैँ जात्रा, खास गरी दही जात्रा, खड्ग यात्रा भनिन्छ, देशभरि त्यस्तो जात्रा लाग्दैन र त्यो जात्रा ऐतिहासिक हो भन्ने कुरालाई हामी अगाडि बढाउन चाहन्छौँ। र अर्को कुरा दसैँमा खास गरी मिन पूजा, माछा पूजा पनि छ, त्यो देशभरि कतै नभएको हामीले पाएका छौँ र त्यसलाई पनि हामीले खास गरी सूचना मार्फत, सञ्चार मिडिया मार्फत देशभरि अगाडि बढाउन चाहन्छौँ र जसले गर्दा त्रिपुरासुन्दरीको हाइट चाहिँ अझै माथि जान्छ भन्ने लागेको छ। हामी यो दुईटा पर्यटकीय स्पटहरूलाई अगाडि बढाउन चाहन्छौँ। कृषिको खास गरिकन हामीले अलैँची खेती चोकटी घोरथलीमा त्यसलाई विस्तार गरेका छौँ, तौथलीमा पनि विस्तार गरेका छौँ, नयाँ बालीको रूपमा त्यसलाई हामीले विकास गरिरहेका छौँ। साथै त्यो सँगसँगै अम्रिसो लगायतका बालीहरूलाई चाहिँ अलि पर्यटकीय हिसाबले आउँदाखेरि मान्छेले हेरुन् भन्ने हिसाबले र आम्दानीको पनि एउटा बाटो हुन्छ भनेर राखेका छौँ। र अर्को आलु, खास गरी मुडेको आलु भन्ने चर्चा छ, मुडेको भन्दा हाइट चाहिँ हाम्रो पोखरी खाजिलुङमा छ र त्यहाँ आलु खेतीलाई अगाडि बढाउनको निम्ति हामीले कोल्ड स्टोरहरूको पनि निर्माण गरेका छौँ र खास गरी आलु खेती त्यसपछि अलैँची खेतीले चाहिँ हाम्रो त्रिपुरासुन्दरी गाउँपालिकाले एउटा आय आर्जन गर्न सक्छ भनेर हामी कृषिमा केन्द्रित भएका छौँ। अर्को सम्भाव्यताको कुरा गर्ने भने ट्राउट माछा पालनको पनि सम्भाव्यता छ र धान खेती पनि पर्याप्त मात्रामा तल तल बेसीहरूमा रहेको छ र यिनीहरूलाई अलिकति अगाडि बढायो भनेदेखि कृषिको क्षेत्रले पनि अलिकति आकर्षण गर्न सक्ने र जनतालाई चाहिँ फाइदा दिन सक्ने हामीले देखेका छौँ। पिस्कर काण्ड खास गरी नेपालमा मात्र होइन, विश्वभरि चर्चा छ। 2040 सालमा पञ्चायतले निरङ्कुश शासनले चाहिँ खास गरी त्यहाँको वीरबहादुर थामी, इली थामी जो एउटा सांस्कृतिक आफ्नो पर्व मनाइरहनु भएको थियो महादेव स्थलमा, जस्तो खास गरी यो पुसको मसान्तको दिन बेलुका निर्ममतापूर्वक उहाँहरूलाई गोली हानेर त्यहाँ मारिएको छ, हत्या गरिएको छ। हामीले वर्षैपछि शहीदको सम्झना गरेर यो मसान्तको दिन हामी शहीदको सभा पनि गर्ने कार्यक्रम अहिले 29 गते राखिएको छ। खास गरी पिस्करलाई अहिले अन्तर्राष्ट्रिय ठाउँमा चिनाउने काम चाहिँ त्यो पिस्कर काण्डले भएको छ। किनभने थामीहरूको बाहुल्य भएको ठाउँ र उहाँहरू आफ्नो सांस्कृतिक पर्वमा जुडिरहँदाखेरि अब अन्यायको विरुद्धमा आफूले गीत गाउँदाखेरि त्यसरी हत्या भएको छ। हाम्रो महान शहीदहरू हुनुहुन्छ उहाँहरू। र पिस्कर खास गरी अब धरातली हिसाबले झन्डै त्यो 2200 2100को हाराहारीमा रहेको छ, त्यो केन्द्र त्यहाँ रहेको छ र खास गरी वीरबहादुर थामी, इली थामीको नामबाट पिस्कर निकै अगाडि बढेको छ र त्यो ऐतिहासिक ठाउँ र कम्युनिस्ट पार्टीको विशेष गरी उद्गम स्थलको रूपमा यो पिस्करलाई चिनिन्छ। हजुर, त्यहाँ जनजाति चाहिँ बाहुल्य झन्डै झन्डै 61% चाहिँ थामीहरूको बसोबास रहेको छ र बाँकी अन्य जातिहरू छ। अन्तमा म त्रिपुरासुन्दरी गाउँपालिकामा रहने सबै चाहिँ जनताहरूलाई हामीले चाहिँ हाम्रो संस्कृति, हाम्रो चाहिँ जुन एउटा आम्दानीको स्रोत छ, यसलाई चिनाउनको निमित्त आगामी दिनहरूमा लागिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।